लूकाको 2 अध्याय 21 देखि 40 खण्डलाई हामी हेर्नेछौँ आज यस अवसरमा। त परमेश्वरमा पर्खनेहरू धन्य हुन्। धेरै अघिदेखि परमेश्वर जनहरूले मसीहको आगमनको प्रतीक्षा गरे अनि बालकको खतना हुनका निम्ति 8 दिन पुरा भएपछि उहाँको नाम येशू राखियो, जो चाहिँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो। 8 दिनपछि त पुस्तक लूकाको 2 अध्याय 21 पदमा 8 दिनपछि येशू ख्रीष्टको खतना भएको उल्लेख छ। मसीह अब्राहममा आउनुहुने प्रतिज्ञा गरिएको थियो, जसद्वारा पृथ्वीका मानिसहरूले आशिष पाउनु पर्दथ्यो। अब्राहमको सन्तानको चिन्ह स्वरूप उनीहरूका छोराहरूको खतना हुनुपर्थ्यो, किनकि खतना चाहिँ परमेश्वर र इस्राएलको बीचको करारको चिन्ह थियो। यसर्थ उहाँ चाहिँ अब्राहमको सन्तान हुन् भन्ने कुराको पुष्टिकरणको लागि पनि उहाँको खतना हुनुपर्थ्यो। साथै उहाँ मोशाको व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो र व्यवस्था अनुसार इस्राएली प्रत्येक इस्राएलीको खतना हुनुपर्दथ्यो। यसर्थ व्यवस्था बमोजिम नै 8 दिनपछि उहाँको खतना गरिएको थियो। चलिआएको समय प्रचलन अनुसार नै उहाँको नाम येशू राखियो, जुन नाम चाहिँ नै उहाँ गर्भमा आउनु अगाडि नै, धेरै अघि नै भविष्यवाणीद्वारा दिइएको नाम थियो। लेखिएको छ 21 पदमा, जो चाहे उहाँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो र त्यस दिन उनको नामको घोषणा गरियो। यसरी 8 दिन पुगेको अवसरमा खतना गरिने र त्यसै दिन नामको घोषणा गर्ने चलन इस्राएली समाजमा थियो। र हामी पाउँछौँ 22औं पदमा, अनि मोशाको व्यवस्था अनुसार उनको शुद्ध हुने दिनहरू पुरा भएपछि उनीहरूले उहाँलाई यरूशलेममा ल्याए, उहाँलाई प्रभुका सामु अर्पण गर्न लाए। शुद्ध हुने दिनहरू पुरा भएपछि येशू प्रभु पापरहित हुनुहुन्छ, किनकि उहाँ मानवीय पिताबाट आउनुभएको होइन। यो पाप चाहिँ नै आदमबाट सर्दै आउँछ र वंशाणुगत गुण, ह्युमन नेचर चाहिँ पुरुषबाटै सर्छ भनिन्छ। तसर्थ बुवाको जेनेटिक्स छोरामा सर्ने र साथै आदमबाट सबै मानिसमा पाप व्याप्त भएको छ। तर येशू प्रभुको भने त्यो किसिमको निरन्तरता थिएन कि उहाँ चाहिँ मानवीय पिता बिनै जन्मनुभयो, किन उहाँ पवित्र आत्माको सामर्थ्यले उहाँ गर्भमा रहनुभयो र उहाँको आफ्नो समयमा जन्मनुभयो। र इस्राएलीहरूलाई दिइएको आज्ञा अनुसार जन्मेको 7 दिनसम्ममा सुत्केरी अशुद्ध मानिन्थ्यो र 8औं दिनमा एक खाले शुद्धिकरण, आंशिक शुद्धिकरणको रूपमा हेरिन्थ्यो र त्यस दिन चाहिँ नै खतना गर्ने कार्य र नामाकरण गर्ने कार्य गरिन्थ्यो। तथापि यो शुद्धिकरण चाहिँ नै 33 दिनसम्म लम्बिन्थ्यो। प्रत्येक महिला जसले छोरा जन्माए उसका निम्ति रगतको शुद्धिकरण 33 दिनलाई तोकिएको थियो र छोरी जन्मे खण्डमा 66 दिन तोकिएको थियो। यसर्थ शुद्धिकरणका दिनहरू पुरा भएपछि भनेको छ 22 पदमा, अनि मोशाको व्यवस्था अनुसार उनको शुद्ध हुने दिनहरू पुरा भएपछि, अर्थात् 33 दिन पुरा भएपछि उनीहरूले उहाँलाई यरूशलेममा ल्याए, उहाँलाई प्रभुका सामु अर्पण गर्न लाए। र यस प्रकारले परमप्रभु परमेश्वर वचन अनुसारै उहाँको व्यवस्थामा लेखे अनुसार नै यी सबै कार्यहरू गरिएको थियो। र हामी 23औं पदमा पाउँछौँ, जसरी प्रभुको व्यवस्थामा लेखिएको छ, पहिला जन्मने हरेक छोरा प्रभुका निम्ति पवित्र कहलिनेछ। पहिला जन्मने हरेक छोरा प्रभुको हो। कसरी यो सुरु भयो इसरायली समाजमा? किनकि परमप्रभु परमेश्वरले मिश्र देशमा इसरायलको पक्षमा मिश्री विरुद्ध न्याय गर्नुभयो र उनीहरूको अटेरीपनको कारणले एक र अर्को गर्दै विपत्तिहरू उनीहरूमाथि ल्याइए। तथापि मिश्रीहरू इसरायलीहरूप्रति, इसरायलीहरूका परमेश्वरप्रति कठोर भएको हुनाले परमेश्वरले अन्तिम डरलाग्दो झड्का दिनुभयो र त्यो झड्का चाहिँ सबै मिश्रीहरूका जेठाहरूलाई आक्रमण गर्ने वा प्रहार गर्ने झड्का थियो, जसमा सबै इसरायली जेठाहरू मारिए। जेठा मानिस मात्र होइन, पशुहरू समेत मारिए। र यो ठुलो नोक्सानी थियो इसरायली मतलब मिश्रीहरूको बिचमा, किन मिश्रीहरूका ती जेठाहरू मारिए, जेठा पशुहरू मारिए, तर इसरायलीहरूका जेठाहरूलाई मारिएन। प्रभुले जेठाहरूलाई बचाउनु भयो, इसरायली जेठाहरूलाई। तसर्थ उहाँले भन्नुभयो, अब इसरायली जेठाहरू मेरो हो, त्यो मेरो लागि हुनुपर्छ। तथापि परमेश्वरले लेवी कुललाई छान्नुभयो। इसरायली जेठाहरूको सट्टामा लेवी कुल मेरो लागि अलग गर्नु। 12 कुलमध्ये एउटा सिँगै कुल उहाँको लागि अलग गरियो। मानौ कि जनसङ्ख्यामा पनि लगभग दशांश प्रभुलाई दिइयो। प्रभुलाई मानिसहरू आवश्यक पर्छ। धेरै मानिसहरू प्रभुमा आएको चाहन्छ, अर्थात् उहाँको सेवामा, उहाँको काममा। अरू 11 कुलहरू विभिन्न किसानमा, विभिन्न पेसाहरूमा, विभिन्न कुराहरूमा संलग्न भए तापनि एउटा सिँगै कुल उहाँको काम गर्न full time ministers, full time सेवक सेविकाहरूको रूपमा चाहिँ तिनलाई चाहिँ चलाइन प्रभुले आज्ञा गर्नुभएको थियो। तथापि प्रत्येक इसरायली घरानाका, अन्य कुलका घरानाका पनि, इसरायली अन्य कुलका घरानाकाहरूले पनि जब जेठा छोरा जन्मिन्छ, उसले प्रत्येक जेठाका लागि 5 सेकल तिर्नुपर्छ अथवा उसले परमप्रभुलाई केही न केही दिनुपर्छ। र व्यवस्था अनुसार प्रत्येक परिवारले जेठा छोरा जन्मेको अवस्थामा एउटा थुमा बलिदान चढाइनुपर्छ। यदि थुमा चढाउने वा भेडाको पाठो दिने क्षमता नभएको स्थितिमा ढुकुरको जोडी वा परेवाको जोडी ल्याइनुपर्छ। जसको आर्थिक क्षमता थिएन उनीहरूले ढुकुरको जोडी ल्याउन सक्थे। यसर्थ हामी 23 अनि 24 पदमा पाउँछौँ, जसरी प्रभुको व्यवस्थामा लेखिएको छ, पहिला जन्मने हरेक छोरा प्रभुका निम्ति पवित्र कहलिनेछ। र प्रभुको व्यवस्थामा भनिएअनुसार एक जोडा ढुकुर वा दुईटा परेवा बच्चा बलि चढाउनलाई। यसरी यस घराना आर्थिक रूपले निम्न स्तरको थियो भन्ने बुझिन्छ। यसर्थ येशू प्रभु ज्यादै धनाढ्य परिवारमा जन्मिनु भएन, तर निम्न स्तरमा, निम्न परिवारमा जन्मिनु भयो। उहाँको कति ठुलो नम्रता कि उहाँले ठुला राजघराना वा शासकहरू छान्नु भएन जहाँ उहाँ जन्मन पर्दथ्यो, र उहाँले सामान्य परिवारलाई छान्नुभयो जसले कि एउटा पाठो ल्याउन सक्दैन थियो, ढुकुरको एउटा जोडी। र मरियम आफै पनि यहुदी थिइन् अथवा यहुदा कुलका थिए, यद्यपि उनका नातेदार एलिसिबा लेवी कुलका थिए, जकरिया एलिसिबाहरू, र उनको नातेदार मरियम पनि हो, तथापि उनी चाहिँ आफै चाहिँ यहुदा कुलका थिए। यसर्थ लेवी कुलका हो भने त्यो दिनु पर्दैन, किनभने लेवी कुलकाहरू स्वाभाविक रूपले प्रभुका हुन्, तर अरू बाँकी कुलले आफ्नो जेठाको लागि बलिदान दिनुपर्छ अथवा परमप्रभुमा भेटी ल्याउनु पर्दछ। र 24औं पदमा यसरी हामी पाउँछौँ कि प्रभुको व्यवस्था भनेअनुसार एक जोडा ढुकुर वा दुईटा परेवाका बच्चा बलि चढाउनलाई। यसले देखाउँछ कि उनीहरू भेडाको पाठो ल्याउन असमर्थ थिए। र हामी पाउँछौँ कि उनीहरूले परेवाका दुईटा बच्चा ल्याए र छुटकारा गरे आफ्नो छोरालाई। र यसले देखाउँछ कि उनीहरू गरिबी अवस्थामा थिए र प्रभु गरिबीमा जन्मनुभयो। फिलिप्पी 2 भन्छ प्रभु अत्यन्तै महान हुनुहुन्थ्यो, परमेश्वर बराबर हुनुहुन्थ्यो, तथापि उहाँ मानिसको रूपमा होचिनु, तथापि यसमा पनि कि उहाँ एउटा गरिब वा निम्न स्तरमा झर्नुभयो। परमेश्वर नम्रहरूलाई मन पराउनुहुन्छ, परमेश्वर नम्रहरूतर्फ आकर्षित हुनुहुन्छ, किनकि गरिबहरू स्वभावतः नम्र हुन्छ, धनीहरू स्वभावतः घमण्डी हुन्छ। र हामी पाउँछौँ 25औं पदमा, अनि हेर यरूशलेममा एकजना मानिस थिए जसको नाम सिमेओन थियो। अनि ती मानिस धर्मी र भक्त थिए र इस्राएलको सान्त्वनाको बाटो हेरिरहन्थे अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो। पर्खनेहरू धन्य हुन्। धेरैजना यहोवाको त्यस मुक्तिको प्रतीक्षा गरिरहेका थिए वा मसीहको प्रतीक्षा गरिरहेका थिए र पर्खनेहरू धन्य हुन्। परमप्रभु पर्खनेहरू धन्य हुन्। र सिमेओन नामक एक यस व्यक्ति जो धर्मी र भक्त थिए, उनी इस्राएलको सान्त्वनाको बाटो हेरिरहेका थिए। इस्राएलको सान्त्वना, इस्राएलमा बडो लडाइँहरू हुन्थे, सङ्घर्षहरू हुन्थे। विश्वमा यरूशलेम यस्तो सहर हो जहाँ सबैभन्दा बेसी लडाइँ भए। धेरै पटक जुन सहर ध्वस्त पारे, तथापि धेरै पटक जुन सहर पुनर्स्थापना गरियो, धेरै पटक यस राज्यमा सङ्कट छ, समस्या छ। इस्राएल वास्तवमै ठुलो विपत्ति र चुनौती भएर आइरहेको हो। त इस्राएललाई सान्त्वना चाहिएको छ। त इस्राएलको सान्त्वना आउँदै थियो। त मसीहलाई कति सुन्दर नाम दिएको छ, इस्राएलका सान्त्वना। तपाईँ हाम्रो सान्त्वना, तपाईँ हाम्रो व्यक्तिगत, पारिवारिक, माण्डलिक जीवन वा राष्ट्रिय जीवनमा जे जस्तो परिस्थिति छ, उतार चढाव होला, फिक्री होला, विभिन्न तनाव होला, तर येशू प्रभु नै तपाईँका सान्त्वना हुनुहुन्छ, मेरो सान्त्वना हुनुहुन्छ। येशू प्रभु नै तपाईँको सामर्थ्यको कारण हुनुहुन्छ। र यसरी उनी इस्राएलको सान्त्वनाको बाटो हेर्थे र मसीहको आगमनका निम्ति पर्खिरहेका थिए। यसरी मसीहलाई यो सुन्दर नाम दिएको छ, इस्राएलको सान्त्वना। हामी यशायाह 40:1-11 खण्डमा यो सुन्दर विवरण उल्लेख भएको हामी पाउँछौँ। यशायाहको पुस्तकको 40 अध्याय 1-11 खण्डमा बडो सुन्दर यो खण्ड उल्लेख छ। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, सान्त्वना देऊ, मेरो प्रजालाई सान्त्वना देऊ। यरूशलेमसँग सान्त्वनाको कुरा गर र त्यसलाई कराएर यसो भन, तिम्रो लडाइँ पुरा भयो, तिम्रो अधर्म क्षमा भयो, किनकि त्यसले आफ्ना सबै पापको निम्ति परमप्रभुको हातबाट दोबर पाएको छ। उजाड स्थानमा कराउनेको आवाज, परमप्रभुको बाटो तयार गर, हाम्रा परमेश्वरका निम्ति मरुभूमिमा एउटा राजमार्ग सिधा पार। हरेक घाँटी उचालिनेछ, हरेक पहाड र डाँडा उचाइनेछ, टेढामेढा सिधा पारिनेछ, अनि खाल्टाखुल्टी ठाउँहरू समतल पारिनेछ, अनि परमप्रभुको महिमा प्रकट हुनेछ। सबै प्राणीले त्यो एकसाथ देख्नेछन्, किनकि परमप्रभु मुखले यो भनेको छ। त्यस आवाजले भन्यो, कराएर भन। उसले भन्यो, कराएर म के भनौँ? सबै प्राणी घाँस हो, अनि त्यसको सारा सुन्दरता मैदानको फुल जस्तै। घाँस सुकिजान्छ, फुल ओइलिन्छ, किनकि परमप्रभुको आत्मा त्यसमाथि बहनुहुन्छ। निश्चय मानिस घाँस हो, घाँस सुकिजान्छ, फुल ओइलिन्छ, तर हाम्रो परमेश्वरको वचन सदा सदा रहिरहन्छ। यो शुभ समाचार ल्याउने सियोन, अग्लो पहाडमाथि चढ। यो शुभ समाचार ल्याउने यरूशलेम, जोडले आफ्नो स्वर उचाल, त्यो उचाल, त्यो उचाल, नडरा। यहूदाका सहरलाई भन, हेर तिमीहरूका परमेश्वर, हेर प्रभु यहोवा बलियो हात लिएर आउनुहुनेछ। उहाँको पाखुराले उहाँका निम्ति शासन गर्नेछ। हेर उहाँको इनाम उहाँको साथमा छ, उहाँको काम उहाँको सामु छ। उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुनेछ। उहाँले पाठाहरूलाई आफ्नो पाखुराले बटुल्नुहुनेछ। तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँड्नुहुनेछ। दुहुना भेडी बाख्रीहरूलाई बिस्तारै बिस्तारै डोर्याउनुहुनेछ। र इस्राएलले यस मसिहलाई पर्खिरहेका थिए जसले इस्राएललाई सान्त्वना दिनेछ। अनि उहाँ इस्राएलको सान्त्वनाको बाटो यिनी सिमेओन पर्खिरहेका थिए, हेरिरहेका थिए। सिमेओन एउटा आत्मिक मानिस हो अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो भनेको छ लुका 2:25 पदमा। अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो। एउटा आत्मिक मानिस हो। आत्मिक मानिसले आत्मा कुराहरू जान्दछ। आत्मिक मानिस आत्मानुसार हिँड्दछ। र हामी देख्छौँ जो लामो समयदेखि अनेक खाले परिस्थिति बीच, अनेक खाले तनावका बीच यिनी परमप्रभुको मसिहलाई पर्खिरहेका थिए, इस्राएलका सान्त्वनालाई पर्खिरहेका थिए, तपाईँ हाम्रा सान्त्वनालाई पर्खिरहेका थिए। हामी देख्छौँ त परमेश्वरले आफ्नो समयमा आफ्नो वचन पुरा गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचन आफ्नो समयमा पुरा गर्नुहुन्छ। 26औं पद हामी पाउँछौँ, अनि प्रभुको ख्रीष्टलाई देख्नुभन्दा अघि तिनले मृत्यु देख्नु पर्दैन भने पवित्र आत्माद्वारा तिनलाई प्रकट भएको थियो। उनले प्रभुको ख्रीष्टलाई देख्नेछ। छक्क लाग्दो कुरा। सायद यो उनले धेरै अघि, सायद युवा अवस्थामा अब कुन उमेरमा यो प्रतिज्ञा पाएका थिए र त्यस प्रतिज्ञालाई उनले पर्खिरहे र पर्खनेहरू धन्य हुन्। आत्तिएनन्, उनका मन दायाँ बायाँ लागेनन्। अन्तत उनले मसिहलाई भेटे र जुन दिन येशू प्रभुलाई मन्दिरमा शुद्धिकरणका लागि ल्याइएका थिए, बलिदानका लागि ल्याइएका थिए र पाठोका ती परेवाका बचेराहरूका साथ, ठिक त्यही दिन प्रभु बोल्नुभयो, सिमेओन, तिमी जसका लागि पर्खँदैछौ उहाँ आउनुभएको छ। त पर्खनेहरू धन्य हुन्, पर्खनेहरू सधैँ धन्य हुन्छन्। प्रभुले भन्नुभयो, तिमी मृत्युसम्म विश्वासयोग्य हौ अथवा विश्वासयोग्य हौ। उहाँको सत्यतामा पर्ख, उहाँको बाटो हेर। र पर्खनेहरू धन्य हुन्। पर्खनेहरू सधैँ धन्य हुन्छन्। सङ्कट होला, समस्या होला, त्यो परिस्थिति जो जटिलता होला, त्यो सधैँ रहन्न। त पर्खनुहोस् कि एक दिन तपाईँ उठ्नुहुन्छ, एक दिन तपाईँले सान्त्वना पाउनुहुन्छ, एक दिन तपाईँ सामर्थ्य बनाइनुहुन्छ। पर्खनु महत्त्वपूर्ण कुरा छ। पर्खनेहरू धन्य हुन्। र सिमेओनले बुढेसकालमा जसका लागि प्रतीक्षा गरिरहेका थिए देख्ने अवसर पाए। बडो अचम्मको घटना त्यो थियो। उनलाई भनेको थियो, तिमी मर्ने छैनौ सिमेओन, जबसम्म तिमीले मसिहलाई देख्दैनौ, प्रभुको ख्रीष्टलाई देख्दैनौ। र उत्साही थिए। दारी जुङ्गा फुलेको अवस्था, उमेर फुलेको अवस्था, उमेर ढल्केको अवस्था, यी सबै अवस्था बीच पनि मसिहको बाटो हेरेका थिए। उनी मर्ने उमेरमा पुगेका थिए, तर अझै उनले मसिहलाई देख्न पाएका थिएन। तर उनले पर्खिरहेका थिए, ख्रीष्टलाई पर्खिरहेका थिए, अर्थात् अभिषेक गरिएको व्यक्ति, परमेश्वरबाट अभिषेक गरिएको, नियुक्त गरिएको व्यक्ति, जो सारा इस्राएलका लागि र सबै मानिसहरूका लागि सान्त्वना हुनुहुनेछ। तर उनले आफ्नो मृत्यु अघि मसिहलाई देख्ने अवसर पाए। मृत्यु अघि मसिहलाई चिन्नु कति महत्त्वपूर्ण, मृत्यु अघि मुक्ति पाउनु कति महत्त्वपूर्ण। र यिनले त मृत्यु अघि मसिह जो शारीरिक रूपमा हो, जो आउनुभएको थियो, उहाँले देख्ने अवसर पाए। परमेश्वरले विभिन्न समयका विभिन्न मानिसहरूले विभिन्न किसिमले आशिष दिनुभएको छ। त्यो समयकारलाई त्यो किसिमले र आज हाम्रो समयकारलाई अर्को किसिमले। आज हामीहरूले मण्डली इतिहासको 2000 वर्ष हेर्ने र बुझ्ने अवसर पाएका छौँ। कसरी मण्डलीहरू जो परमेश्वरको रहस्य थियो, स्वर्गदूतहरूबाट चासो मानेर हेर्थे, इस्राएलीहरूलाई यो प्रकट गरिएको थिएन, यो रहस्य थियो। त यो मण्डलीको गजबको युग, 2000 वर्षको यो युग आज हामीले देखेका छौँ अथवा हामीले त्यो जान्ने अवसर पाएका छौँ। कुनै आशिष तिनका लागि विशेष थियो र कुनै आशिष हाम्रो लागि विशेष रूपमा दिइएका छन् र प्रभुको मसिहलाई भेट्ने अवसर तिनले पाए। यसरी यो सिमोनको लागि कति ठुलो आशिष थियो र आत्मिक जीवनको कति ठुलो प्रतिफल। हामी अन्तसम्म आत्मिक जीवन बिताउँ, अर्थात् अन्तसम्म हामी आत्मिक क्रिस्चियन बनौँ र उहाँको इच्छामा जिउँ, उहाँको वचनमा जिउँ। यसको प्रतिफल महान छ, किनकि भक्तिको रहस्य महान छ। मानिसहरू भन्छन् भक्ति गरेर के गर्ने, खाना त फेरि काम त गर्नु पर्यो, कसैले खुवाउनु त पर्यो। तर बाइबल लेखिएको छ भक्तिको रहस्य महान छ। अन्तत भक्ति खडा हुन्छ, अन्तत भक्ति महान हुन्छ, भक्तिको रहस्य महान छ। र हामी देख्छौँ अन्तत उनको भक्ति वास्तविक ठहर्यो। त उनले प्रभुको मसिहलाई देखे, प्रभुको मसिहलाई देख्ने अवसर पाए। र हामी पाउँछौँ 27औं पदमा, अनि तिनी आत्माद्वारा मन्दिरभित्र आए। अनि जब बाबु आमाले बालक येशूको निम्ति व्यवस्थाको रीतिअनुसार गर्नलाई उहाँलाई भित्र ल्याए, त्यस बेला उनी त्यहाँ थिए। त प्रभुले उनलाई भन्नुभयो, सिमेओनलाई, सिमेओन, तिमीले पर्खेका व्यक्ति उहाँ नै हुनुहुन्छ। कति अचम्म कुरा। यसरी 27 पदले भन्छ प्रश्न गरी, तिनी आत्माद्वारा मन्दिरभित्र आए। त प्रभुले उनलाई त्यहाँ डोराए, कहाँ बसिरहेको थिए, कहाँ घाम तापिरहेको थिए, वा के गरिरहेको थिए, प्रार्थना गर्दै थिए। त प्रभुले उनलाई भन्नुभयो, आत्माले भन्नुभयो, तिमी भित्र आऊ, मन्दिरभित्र, त्यहाँ केही हुँदैछ, मसिह ल्याइएको छ। छक्क लाग्दो कुरा। समग्र इस्राएल यी सबै कुराहरूमा अनभिज्ञ भइरहँदा ती आत्मिक जनहरू जो गम्भीर थिए उहाँको सत्यतामा, जो आत्मा अगुवाईमा हिँड्थे, तिनीहरू भारी आनन्दले आनन्दित भइरहेका थिए, छक्क परेका थिए। ती गोठालाहरू जसले उहाँको जन्म भए लगत्तै उहाँलाई देख्ने अवसर पाए, ती ज्योतिषीहरू जसले उहाँलाई देख्ने अवसर पाए, अनि यी सिमेओनहरू जसले उहाँलाई देख्ने अवसर पाए, र अरूहरू जो मसिहको प्रतीक्षामा थिए, अत्यन्तै खुसी भए, अत्यन्तै आशिषित भए। यसरी है यो बडो अचम्मको कुरा थियो कि उनले प्रभुको मसिहलाई देख्ने अवसर पाए। र हामी पाउँछौँ 28औं पदमा, लुका 2:28 तब तिनले उहाँलाई आफ्नो पाखुरामा लिएर परमेश्वरलाई धन्यवाद दिए भने। उनले किटानी गरे, त्यो बालक किटानी गरे। प्रभुको आत्माद्वारा किटानी गरिन्छ। प्रभुको आत्माले कुनै पनि कार्य गर्नुहुन्छ, भ्रममा पार्नुहुन्छ, के अरे भ्रममा पार्नुहुन्न, तर किटानी गर्नुहुन्छ, स्पष्ट पार्नुहुन्छ। त उनले थाहा गरे मरियमको साथमा भएका त्यस बालक मसिह हुनुहुन्थ्यो, ख्रिस्ट हुनुहुन्थ्यो, वा येशू नै ख्रिस्ट हुनुहुन्थ्यो भन्ने कुरा उनले थाहा गरे। र उनले त्यस बालकलाई आफ्नो हातमा लिए, आफ्नो पाखुरामा, र प्रभुलाई धन्यवाद दिए। यो धन्यवादको यो समय कति महत्त्वपूर्ण थियो, कति खुसी भए उनी। र यसरी पवित्र आत्मा व्यक्ति हुनुहुन्छ प्रियहरू, कुनै शक्ति कुनै एउटा वस्तु वा तत्त्व होइन। कति व्यक्तिहरू कति समूहहरू भन्छन् पवित्र आत्मा व्यक्ति होइन, तर व्यक्ति नहुँदो हो त कसरी पवित्र आत्माले सिमेओनलाई अगुवाई गर्दै हुनुहुन्छ, यता जाऊ उता जाऊ। उहाँले भन्नुभयो अनुसार सही ठहरिया छ। र हामी देख्छौँ कि बालक पहिचान भयो, चिनियो र बालकलाई आफ्नो हातमा लियो। अहो, त्यस वृद्ध सिमेओन जो मसिहको प्रत्यक्षमा थिए, मसिह जो जन्मनु हुनेवाला थियो, जो इस्राएलका सान्त्वना हुनुहुन्थ्यो, उहाँलाई देख्ने अवसर पाए र उनले आफ्नो काखमा लिए अथवा पाखुरामा लिए, धन्यवाद चढाए। इस्राएल राष्ट्रको लागि फिक्री गर्ने सिमेओन कति धन्यवादी भए। इस्राएल राष्ट्रका निम्ति फिक्री गर्ने सिमेओनहरू कति धन्यवादी भए। इस्राएल राष्ट्रका निम्ति सान्त्वना आवश्यक छ भने महसुस गर्ने सिमेओनहरू कति खुसी भयो होला, कति धन्यवादी भयो होला। र उनले परमेश्वर धन्यवाद दिए। आत्माले उनलाई सही रूपमा सही दिशामा डोर्याउनु भयो, किनभने आत्मा सत्य हुनुहुन्छ र उहाँलाई सत्यको आत्मा पनि भनिन्छ। हामी 29 पदमा पाउँछौँ, लुका 2:29 र उनले यसरी धन्यवाद दिए, प्रभु अब आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ, किनकि मेरो आँखाले तपाईँको मुक्ति देखेका छन्, जसलाई तपाईँले सबै मानिसहरूको सामु तयार पार्नुभएको छ, अन्य जातिहरूलाई प्रकाश दिनका निम्ति ज्योति र तपाईँको निज जाति इस्राएलको महिमा। अब उनको आनन्दको सीमा थिएन र आत्मिक मानिसले शारीरिक खाँचो र आवश्यकताको भन्दा पनि इस्राएल राष्ट्रको वा मानिसहरूको आत्मिक खाँचोको र परमेश्वरको महान उद्धारको महान उद्देश्यको भारी प्रतीक्षा गर्छ, भारी चिन्ता गर्छ। र उसले यस प्रकारले परमप्रभु परमेश्वर इस्राएलका परमेश्वर धन्यवाद दिए। बडो अचम्म कुरा उसले व्यक्त गरेका छन् यस खण्डमा। 29 पदले भनेको छ, प्रभु अथवा सबैका मालिक, जसको इच्छा सबैमा पुरा हुन्छ, जो नै सबैका प्रभु हुनुहुन्छ। अब उनले भन्छ, अब मलाई बिदा दिँदा हुन्छ, तपाईँको वचन अनुसार तपाईँको दासलाई शान्तिसित बिदा दिनुहुन्छ। अब म शान्तिसित संसारबाट वा पार्थिव यात्राबाट बिदाई हुन्छु। कति ठुलो विश्वास, कति ठुलो विजयी मृत्यु, कति ठुलो ज्ञान मृत्यु सम्बन्धमा, कि मृत्यु उसको लागि आतङ्क थिएन, मृत्यु उनको लागि भय थिएन, मृत्यु उनको निम्ति हानिकारक थिएन, मृत्यु उनको लागि विश्राम थियो, मृत्यु उनको लागि शान्तिमा प्रवेश थियो। र उनलाई भइरहेको भारी पीडा, इस्राएल राष्ट्रको उतार चढाव र सारा समस्या, आत्मिक समस्या, भौतिक समस्या, यसका लागि मसीह आउनु जरुरी थियो, जसको प्रतीक्षा उनले गरिरहेका थिए। प्रभु अब म मर्छु, शान्तिसित मलाई मर्न दिनुहोस्, किनकि मैले तपाईँको प्रभु, तपाईँको मुक्तिलाई देखेँ। कति ठुलो ज्ञान, उनको ज्ञानको कति ठुलो उचाइ। प्रियहरू हो, यसर्थ हामी नियमित मण्डली सभाहरूमा आउनु आवश्यक छ ताकि हाम्रो ज्ञानको उचाइ बढोस्। नियमित अध्ययन आवश्यक छ पवित्र शास्त्रको ताकि हाम्रो ज्ञानको उचाइ बढोस्। हिजोभन्दा आज र आजभन्दा भोलि हामी आत्मिक बनौँ अथवा परमेश्वर इच्छा जान्नेहरू र त्यसमा जिउनेहरू बनौँ, न कि शारीरिक विचार र गतिविधि गर्नेहरू, जसको प्रतिफल प्रभुले दिनुहुन्छ, जो प्रिय हुन्नन्, मिठो हुन्नन्। र हामी देख्छौँ उनी भारी आनन्दित थिए, किनकि उसले प्रभुका मसिहलाई देखेका थिए। अब उनी अनन्त विश्राममा जान आतुर छन्। एउटा आत्मिक मानिसको ज्ञानको कति ठुलो उचाइ। हामी यस प्रकारले आत्मिक ज्ञानमा बढ्दै जाउँ कि हाम्रो उचाइ बढोस्, कि हामी मृत्युमाथि विजयीहरू हौँ। सिमेओन मृत्युमाथि विजयी थिए, उनलाई मृत्युको कुनै डर थिएन, मृत्यु सुताइ थियो र सामान्य घटना थियो, एक चरणबाट अर्को चरणमा प्रवेश मात्रै थियो, प्रवेशको एउटा घडी मात्रै थियो। सिमेओनको कति ठुलो विश्वास, प्रभु अब आफ्नो वचनअनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ। अब म खुसी साथ मर्न चाहन्छु प्रभु, म तपाईँको मुक्तिलाई देखेँ। 29 पदले भन्छ, किनकि मेरा आँखाले तपाईँको मुक्ति देखेका छन्। येशू ख्रीष्टलाई मुक्ति भनिएको छ, येशू ख्रीष्टलाई जीवन पनि भनिएको छ, शान्ति भनिएको छ, आशा भनिएको छ। किनकि उहाँबाट हामी मुक्ति पाउँछौँ, उहाँबाट हामी जीवन पाउँछौँ, शान्ति पाउँछौँ, आशा पाउँछौँ। प्रभु मलाई शान्ति साथ अब विश्राममा जान दिनुहोस्, किनकि मैले तपाईँको मुक्तिलाई देखेँ, अर्थात् मुक्तिदातालाई देखेँ, अर्थात् इस्राएलका सान्त्वना दिने व्यक्तिलाई देखेँ। प्रिय हो, तपाईँ हाम्रो सान्त्वना अरू कोही नभएर परमेश्वर हुनुहुन्छ, येशू प्रभु नै हुनुहुन्छ। धेरैपल्ट मानिस भौतरिन्छन्, शान्तिका निम्ति यताउता कुद्छन्, मान्छेलाई हेर्छन्। फलाना चर्चको पास्टरबाट मैले सान्त्वना पाइनँ, मुक्ति माने शान्ति पाइनँ, म अर्को चर्चको पास्टरले सायद मलाई सान्त्वना दिन सक्नुहुन्छ। मण्डली परिवर्तन गर्ने प्रवृत्तिहरू त यो मानिसले हेर्ने प्रवृत्ति हो। वास्तवमा प्रभुलाई हेर्नुहोस्, तपाईँको उचाइ बढ्नुपर्छ, तपाईँको ज्ञानको उचाइ बढ्नुपर्छ। हेर्ने मानिसलाई होइन त प्रभुलाई। प्रभुको वचन लेखिया छ, नाकको प्वालमा सास हुनेहरूमा भरोसा गर्नु व्यर्थ हो। म को हुँ, एबेनेजर मण्डलीको अगुवाहरू को हुन्, हामी केही पनि भएनौँ। तर परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, हामी उहाँलाई हेर्ने हो र उहाँको कार्य हामी देख्छौँ हाम्रो बगालमा। प्रभु धन्यवाद हो सबै कुराको लागि। त हेर्ने उहाँलाई हो। त्यसरी अनि प्रभुलाई हेर्थे, प्रभुले प्रभुको मुक्तिलाई हेरे र अत्यन्तै आनन्दित भए। यसरी मानिसले उहाँबाट मुक्ति पाउने हो, उहाँबाट जीवन पाउने हो, उहाँबाट शान्ति पाउने हो, आशा पाउने हो। तर हामी मानिसलाई हेर्छौँ, हामी धोका पाउँछौँ। हामी सुनिरहेका छौँ विभिन्न हाम्रा विगतका समयहरूमा एबेनेजर तथा एबेनेजर सङ्गतिहरूबाट यताउता लागेकाहरू, उहाँहरूको फर्कने क्रम जारी छ। यो किन हो? महसुस भयो कि हामीले मान्छेले पछ्याइरहेछौँ, जो हामीले गल्ती गऱ्यौँ र यो धोकापूर्ण भयो, महसुस हुँदैछ। त मूल कुरा हामी एबेनेजर मण्डलीको फिक्री वा हाम्रो लक्ष्य यो हो कि हामी प्रभुको साथ हिँडौँ र प्रभुलाई महिमा दिउँ र यसैमा प्रभुको महिमा हुन्छ। यो नै प्रभुको उद्देश्य हो। यस बगालमा जुन उद्देश्य पुरा भएका हुन्। र हामी पाउँछौँ 31औँ पदमा, जसलाई तपाईँले सबै मानिसहरूको सामु तयार पार्नुभएको छ। आमेन। त्यो मुक्ति अर्थात् मुक्तिदाता सबै मानिसहरूको सामु तयार पार्नु भएको छ। अर्थात् येशू ख्रीष्ट जाति विशेषको लागि आउनुभएको होइन, त सबैका लागि, सबै जातिहरूको लागि, अन्य जातिहरूको लागि, यहुदीहरूको लागि, सबैको लागि। 32 पदमा सिमियोनले भने, अन्य जातिहरूलाई प्रकाश दिनका निम्ति ज्योति र तपाईँको निज जाति इस्राएलको महिमा। आमेन। त मसीह सबैका लागि आउनुभयो, अन्य जातिको लागि आउनुभयो, यहुदीहरूको लागि आउनुभयो। यहुदी बाहेकका अरू जातिहरूलाई अन्य जाति भनिन्थ्यो। तसर्थ सबै जातिहरूको लागि वा मानिसहरूको लागि प्रभुको मुक्ति आउनुभयो। र अन्य जातिहरूलाई सामान्यतया अन्धकारमा रहेको जाति मानिन्छ। त्यसो अन्य जातिहरूको सन्दर्भमा येशू ख्रीष्ट चाहिँ नै ज्योति हुनुहुन्छ। तर इस्राएलको सन्दर्भमा महिमा भनेको छ, किनभने इस्राएलीहरूलाई उहाँको वचन दिएको छ, प्रतिज्ञाहरू दिएको छ। तिनले सारा विश्वमा गवाही दिएका छन्, अगमवाणी कहेका छन् यस्तो हुनेछ। र ती अगमवाणीहरू सत्यताहरू पुरा हुवाईबाट इस्राएलको महिमा हुन्छ। इस्राएलीहरू साँचा हुन्, इस्राएलको निम्ति महिमा हुन्छ। र जब हामी विश्वासमा आयौँ, हाम्रो लागि इस्राएली जातिहरू कति असल जाति भयो त, धन्यको जाति भयो त। किन इस्राएली माने इसाईहरू विश्वासीहरू सारा विश्वबाटै इजरायल जान चाहन्छन्? वास्तवमै इसाईहरूले यहुदीहरूलाई आदर गर्छ, यो किन त? किन उनीहरूका महिमा चाहिँ येशू प्रभु हो। र येशू प्रभु आउने कार्यबाट इस्राएलीहरूले दिएको प्रतिज्ञाहरू पुरा भए, इस्राएलीहरू सही ठहरिए, सत्य ठहरिए। प्रभुले तिनलाई उचाल्नुभयो, तपाईँको निज जाति इस्राएलको महिमा, इस्राएलको महिमा हो। त यहुदीहरूले येशूको बारेमा आज पूर्ण रूपले नबुझेका होला, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा इस्राएलीहरूको लागि येशू प्रभु महिमा हुनुभएको कुरा महसुस गर्दो होला। र ठुलो सङ्ख्यामा यहुदीहरू ख्रीष्टमा आएका छन्। र एक दिन राष्ट्रिय रूपमै तिनले प्रस्ताव गर्ने र येशू प्रभुको सामु न्याउरने भनिएको छ। त मुक्ति अर्थात् येशू ख्रीष्ट अन्य जातिहरूको निम्ति के हो त? प्रकाश हो वा ज्योति हो। किनभने अन्य जातिहरू उहाँको सत्यताबाट भड्किएका छन् वा टाढिएका छन्। यसको माने अन्य जातिहरू परमेश्वरलाई खोज्दैनन् भन्ने होइन। हाम्रो हिमालहरूमा धेरै तपस्याहरू गरिए, हिमाल वारी हिमाल पारी सबै तपस्या थलोहरू भए, धेरै अन्नकन्टार, यी सबै शान्त र यी सबै निर्जन स्थानहरू तपस्याका थलो भए। किन? के का लागि तपस्या? ईश्वरको खोजीको लागि। ईश्वर सबैले खोजेका छन्, सबै जाति जातिले ईश्वरलाई खोजेका छन्, तर ईश्वर भेटिएको छैन, अन्धकारमा छ। कारण उनीहरूसँग पवित्र शास्त्र बाइबल छैन। यसलाई ज्योति भनेको छ, बाटोको निम्ति ज्योति। र यो ज्योति विहीन भएको अवस्थामा जाति जाति अन्धकारमा छन्। तपाईँ के आज हाम्रो बिचमा जो हुनुहुन्छ, बाइबल यदि पढ्नुहुन्न, सुन्ने अवसर पाइरहनु भएको छैन, बाइबलले भन्छ प्रियहरू, तपाईँ अझै अन्धकारमा हुनुहुन्छ। अर्थात् परमेश्वरको सम्बन्धमा वास्तविकता बुझ्नुहुन्न र तपाईँ धेरै भ्रमहरू हुनुहुन्छ। हामी पनि त्यो अवस्थामा थियौँ। परमेश्वर के हो? बडैमाको पेट भएको कुनै देवतालाई ईश्वर भन्थ्यौँ, अथवा यो वा त्यो अनेक थरीका चाहिँ चिजहरू वा व्यक्तिहरूलाई हामी ईश्वर भन्थ्यौँ। भ्रममा थियौँ, ज्यादै ठुलो चाहिँ हामी चाहिँ गन्जागोलमा थियौँ वा भ्रममा थियौँ, अन्धकारमा थियौँ हामीहरू। तर अब सबै जातिहरूको लागि जो अन्धकारमा छ उनीहरूको लागि मसीह वा प्रभु वा मुक्ति जो आउनुभएको छ, उहाँ चाहिँ ज्योति हुनुहुन्छ। सिमियोनको यो प्रार्थनामा वा धन्यवादमा कति महत्त्वपूर्ण सत्यता लुकिएको थियो। प्रभु, अब तपाईँको दासले अथवा तपाईँको दासलाई शान्तिसित बिदा दिनुहुन्छ, म कति खुसी छु कि मैले तपाईँको मुक्तिलाई देखेँ, जो अन्य जातिहरूको लागि प्रकाश र इस्राएलको लागि महिमा। यस प्रकारले परमप्रभु परमेश्वरले स्पष्ट गरी भन्नुभएको छ। भजन सङ्ग्रह 98:3 पनि हामी पढ्नेछौँ। भजन सङ्ग्रह 98:3 अध्याय 3 पद। त जाति जातिहरूको लागि मसीह महत्त्वपूर्ण हुनुहुन्छ। भजन सङ्ग्रह 98:3 पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह 98:3 पद। उहाँले इस्राएलको घरानाप्रति आफ्नो करुणा र आफ्नो सत्यतालाई सम्झना गर्नुभएको छ। पृथ्वीका छेउछेउसम्मका सबैले हाम्रा परमेश्वर उद्धार देखेका छन्। आमेन। इस्राएलको लागि करुणा, पृथ्वीका छेउछेउमा बस्नेहरू वा टाढा टाढा बस्नेहरू इस्राएललाई केन्द्रबिन्दु मानेर हेर्दा नेपाल पृथ्वीको छेउछेउको राष्ट्र पर्छ। विभिन्न राष्ट्रहरू पृथ्वीका कुना काप्चा टाढा टाढाका क्षेत्रहरू मानिन्छन्। त सबैका लागि इस्राएलको लागि महिमा र जाति जातिका लागि उहाँ ज्योति हुनुहुन्छ, उद्धार हुनुहुन्छ। त सिमियोन कति खुसी भयो त जब उनले परमेश्वर सत्यतालाई बुझे अनि त्यसमा रहे अनि त्यसमा पर्खे र उहाँको समयमा उहाँको सत्यता पुरा हुन्छ, किनभने उहाँको वचन मानिसको जस्तो होइन। 33औं पदमा उल्लेख छ, लुका 2:33 पदमा, अनि युसुफ र उहाँके आमा उहाँको विषयमा भनिएको कुराहरूको कारणले छक्क परे। मरियमले आफ्नो जीवनमा धेरै छक्कहरू पाए, छक्क लाग्दो घटनाहरू अनुभूति गरे कि कसरी ती गोठालाहरू देखा परे वा आए र तिनले अचम्म लाग्दो घटनाहरूको बयान गरे। स्वर्गदूतहरू ठुलो सङ्ख्यामा आकाशमा देखा परेका, उहाँको महिमा गरेका र ती भेट्न आएका। त यी सबै कुराहरू म उनले अचम्म मानेका थिए र यी सबै कुराहरू मरियमले आफ्नो मनमा राखे। 19 पदले भन्छ, मरियमले यी कुराहरू सम्हालिराखे र आफ्नो मनमा विचार गरिरहन्। मरियमबाट पाठ सिकौँ प्रियहरू। कुनै पनि घटना परिघटनाको हामीले तत्काल केही कुरा बोल्नु अगाडि विचार गर्न आवश्यक छ। बोलिहाल्ने कार्य राम्रो होइन, यो ईश्वरीय होइन, ईश्वरीय तरिका यो हो।
मरियमको उदाहरण, यी सब ताजुब लाग्दो घटनाहरू उनले मनमा राख्थिन् र ती कैयौँ कुराहरू उल्लेख भए त कैयौँ कुराहरू गर्भमै रहे। प्रत्येक ती घटना जो उनले देखे येशू प्रभु त्यस बालकको सम्बन्धमा सबै कुराहरू बाइबल लेखेको छैन, ती सदाको लागि गर्भमै रहे। प्रियहरू, यो हामीले सिक्नुपर्ने कुरा हो मरियमबाट। हामी सबै कुराहरूमा शान्त रहन, मनमा विचार गर्न, मनमा राख्न हामीले सिक्न पर्दछ। र हामी पाउँछौँ कि यी सबै कुराहरूमा मरियम र युसुफ छक्क परे। छक्क लाग्दो कुरा थियो, किनकि उहाँको सम्बन्धमा परमेश्वर सत्यता उनीहरूले पूर्ण रूपमा बुझिसकेका थिएन जति यी सिमोनहरूले बुझे। त मरियम र युसुफको लागि धेरै कुराहरू नौला थिए र ती यी सब कुराहरू जान्ने क्रममा ती छक्क परिरहे र आफ्नो मनमा तिनले आफ्नो मनमा ती कुराहरू राखिरहे। 34 र 35 पदमा उल्लेख गरेका छ, र सिमियोनले उनीहरूलाई आशीर्वाद दिएर उहाँकी आमा मरियमले भने, हेर्नुहोस्, यो बालक इस्राएलमा धेरैका ढलाएर उठाएका निम्ति ठहराइनु भएको छ, एउटा चिन्हको निम्ति जसको विरोधमा बोलिनेछ, तपाईँको आफ्नै प्राणले पनि तरवारले वारपार छेड्नेछ। धेरैको हृदयका विचारहरू प्रकट हुन् भनेर। आमेन। सिमियोनले मसीहको बारेमा धेरै बुझेको थियो। उनले घोषणा गरे बालक येशूको बुवा आमालाई, पार्थिव बुवा आमालाई स्पष्ट भने, हेर्नुहोस्, यो बालक इस्राएलमा धेरैका ढलाएर उठाएको निम्ति ठहराइनु भएको छ। कसरी थाहा गरे सिमियोनले? त यी सबै कुराहरू उनले पवित्र आत्माद्वारा थाहा गरे, पवित्र शास्त्रद्वारा थाहा गरे। यसर्थ यस बालक छक्क लाग्दो बालक थियो, सामान्य बालक थिएन। अविश्वास गर्ने इस्राएलीहरूको निम्ति उहाँ ठेस लाग्ने चट्टान हुनुहुन्थ्यो। हामी पढौँ यशैया 8:14 अनि 15 पदहरूमा, यशैया 8:14 अनि 15 पदहरूमा धेरैको लागि त्यस बालक ढलाइको कारण हुन्छ, धेरैजना ठेस खानेछ। यशैया 8:14-15 हामी पढ्नेछौँ। यशैया 8:14 अनि 15 पदहरूमा लेखिएको छ अनि उहाँ पवित्र स्थान बन्नुहुनेछ, तर इस्राएलका दुवै घरानाका निम्ति चाहिँ ठेस लाग्ने ढुङ्गा र ठक्कर खाने चट्टान र यरूशलेमका बासिन्दाहरूको निम्ति चाहिँ पासो र धराप बन्नुहुनेछ। तिनीहरूमध्ये धेरैले ठेस खानेछन्, लड्नेछन्, टुक्रा टुक्रा हुनेछन्, पासोमा पर्नेछन् र लगिनेछन्। धेरैको ढलाइको लागि कारण हुन्छ यस बालक। ठुलो सङ्ख्या इस्राएलीहरूको लागि एउटा परीक्षाको समय आइरहेछ। उहाँलाई अस्वीकार गर्नेहरू, मसीहको रूपमा स्वीकार नगर्नेहरू ठेस खानेछन्, ती ढल्नेछन्। तर उहाँलाई मसीह भने चिन्नेहरू उठाइनेछन्, ती बचाइनेछन्। हामी रोमी 11:12, 11, 11, 12 पनि हामी पढ्नेछौँ। रोमी 11:11 अनि 12 पदहरूमा त परमेश्वरको कति अचम्मको यो सत्यता कि मसीहको सम्बन्धमा ती महत्त्वपूर्ण सत्यताहरू उल्लेख भएका छन्। हामी रोमी 11:11 अनि 12 पदमा पढ्नेछौँ। त म भन्दछु कि लोटुन् भनेर नै तिनीहरूले ठेस खाएका हुन् त? कदापि होइन। तर तिनीहरू लोटेका कारणले अन्य जातिहरूका मुक्ति आएको छ, तिनीहरूमा डाहा पैदा गर्नलाई। अब यदि तिनीहरूको लोट्नु चाहिँ संसारको धन ठहरियो भने, तिनीहरूको घट्ती चाहिँ अन्य जातिहरूको सम्पत्ति हुनुगयो भने तिनीहरूको भरपुरी चाहिँ झन् कति बढी हुने थियो। यसर्थ यहुदीहरूले ठेस खाए, यानि यहुदीहरू पछारिए। किनभने यस बालक धेरैको लागि अवसर रूपमा आउनुभएको, तर इस्राएलीहरूको लागि अवसरको रूपमा आउनुभएको हो। यो बालक इस्राएलमा धेरैका ढलाएर उठाएको निम्ति ठहराइनु भएको छ। जसले पवित्र शास्त्र बुझे, ठिकसँग बुझे, राम्रोसँग अध्ययन गरे, तिनले ठेस खाएन। जसले बाइबल पढेनन् वा पवित्र शास्त्र पढेनन् वा बुझेनन्, पढ्न त पढे, एउटा काम चलाउ विधिपूर्वक गरे वा वचनहरू ध्यानपूर्वक सुनेनन्, परमेश्वर इच्छा बुझेनन्, सत्यता बुझेनन्, तिनले ठेस खाए, मसिहलाई चिनेन। यिनलाई क्रुसमा टाँगिन पर्छ, यिनलाई मारिन पर्छ, यिनलाई राख्न हुन्न, यो श्रापित हो इस्राएलको लागि। बरु यिनैभन्दा बराबर ठिक छ। ठुलो सङ्ख्या इस्राएलीहरूले ठेस खाए। त इस्राएल कहाँ उहाँ आउनुभयो, आफ्नै कहाँ उहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई त्याग्यो। इस्राएल सामु एउटा ठुलो अप्सन, अवसर यहाँ आएको थियो कि मसिहलाई स्वीकार गर्ने कि नगर्ने। र जसले पवित्र शास्त्र बुझे, किनकि पवित्र शास्त्रले उहाँको बारेमा सबै कुरा अघिबाट भनिएको थियो र ती सबै हुबहु पुरा भएको देखे, तिनले विश्वास गरे, आमेन। तर जसले अविश्वास गरे, उहाँको सत्यतालाई अस्वीकार गरे, मानिसको कुरा सुने, कहिलेकाहीँ पत्रुसलाई पनि हप्काउनु पर्यो, त पछि हट, त शैतान पछि हट, किनकि त मानिसको कुरा सुन्दो रहेछस्। मानिसको कुरा सुन्ने कुरा ध्यान दिनुपर्छ। मानिसको कुरा सुन्ने हो, परमेश्वरको इच्छा मुताबिक बोल्छ, आमेन, तर त्यस विपरीत बोल्छ, अस्वीकार गर्नुपर्छ। त मानिसहरू बिचमा के हल्ला थियो, के शिक्षा थियो? जब मसीह आउनुहुन्छ उहाँले राज्य गर्नुहुन्छ, मसीह जब आउनुहुन्छ उहाँले सुरुमा दुःख भोग्नुहुन्छ भन्ने कुरा त बुझिया थिएन मानिसको बिचमा, त्यो बुझिया थिएन, त्यो स्वीकार्य थिएन। इसरायली जनसाधारण, इसरायली विद्वत वर्ग बिचमा जे मानिएको थियो त्यही कुरा उसले माने। जब प्रभुले भन्न थाल्नुभयो मानिसको पुत्र अब केही समयमा पक्रिनेछ, दुःख भोग्नेछ, मारिनेछ, तर त्यसो दिन बौरनेछ, यो कुरा पत्रुसले अस्वीकार्य भयो र छेउमा लगेर झपारे प्रभुलाई। प्रभुले भन्नुभयो, शैतान त पछि हट, त मानिसको कुराहरूमा ध्यान दिँदो रहेछस्। प्रिय हो, परमेश्वर वचन परमेश्वर कुरा हो, हामीले यसमा ध्यान दिन आवश्यक छ। यसर्थ हामी पाउँछौँ सिमेओनले सही भनेका हुन्, धेरैजनाको ढलाइ र उठाएको लागि यस बालक नियुक्त भएको छ। यो सामान्य बालक थिएन। यसरी यहुदी शासकहरूले मसिहलाई इन्कार गरेका थिए र क्रुसमा टाँगेका थिए, तथापि ठुलो सङ्ख्यामा उठाइ पनि भयो, उठान पनि भयो। ठुलो सङ्ख्यामा पेन्तिकोसको दिनमा इसरायलीहरूले मसिहलाई चिने, आमेन, येशूलाई चिने, उहाँ नै मसिह हुनुहुँदो रहेछ। नेपालीहरूको भनाइ, नेपाली उखानमा एउटा भनाइ छ, घ्याम्पमा के भएछ, घाम लागेछ भने जस्तो कि। त धेरैको उठाइको लागि येशू प्रभु आउनुभएको हो र ठुलो सङ्ख्यामा पेन्तेकोसको दिनमा प्रभुमा आए। 3000 मानिसहरूले त्यस दिन प्रभुलाई ग्रहण गरे, येशूलाई ग्रहण गरे, उहाँ नै मसिह हुनुहुन्छ भने ग्रहण गरे। र त्यस यता थोरै समयमै यरूशलेम मण्डलीमा 5000 भन्दा बढी सङ्ख्यामा विश्वासीहरू थिए र चाँडै नै सारा विश्वभर मध्यपूर्वका वरिपरि भने इसरायल वरिपरि चारैतर्फ युरोपसम्म पनि विश्वासहरू फैलिए, मानिसहरू प्रभुमा आए। त कति अचम्म कुरा। त यो कुरा त्यस बुढा सिमेओनलाई थाहा थियो। धेरै पछि कुरा आज हामीलाई थाहा हुनसक्छ प्रियहरू, भोलि र आउने समयका कुराहरू हामीलाई थाहा छ, हुन आवश्यक छ। त्यसो भए हामी त्यस मुताबिक जिउन आवश्यक छ, त्यस मुताबिक अघि बढ्न आवश्यक छ। खै के हो भोलिको कुरा के थाहा भन्नु हामी प्रभुको जनहरूलाई उचित कुरा होइन, बुद्धिमानी कुरा होइन। हामीलाई थाहा छ भोलि के हुन्छ, होला हामीलाई एकैन सारा घटना थाहा छैन, तर महत्त्वपूर्ण घटनाहरू हामीलाई थाहा छ। प्रभुको आगमन कसरी हुँदैछ, कसरी विश्वासीहरू उठाइँदैछ, त्यस अघिका समयहरू कति पृथ्वीमा जटिल हुन्छन् र उहाँले आफ्नो जनहरू उठाइ लग्नु भएपछि पृथ्वीको हालत के हुन्छ त्यो हामीलाई थाहा छ। त्यसपछि उहाँ महिमा आउनुहुँदा पृथ्वीमा के हुन्छ त्यो हामीलाई थाहा छ। थाहा भएको कुरालाई हामीले निर्धक्कता साथ भन्नुपर्छ, बोल्नुपर्छ। त उनले स्पष्ट साथ भने, हेर्नुहोस् यो बालक इसरायलमा धेरैका ढलाएर उठाएको निम्ति ठहराइनु भएको छ।
एकदम प्लेन, एकदम स्पष्ट सामने भनेका छन्। एउटा चिन्हको निम्ति जसको विरोधमा बोलिनेछ, तपाईँको आफ्नै प्राणलाई पनि तरवारले वारपार छेड्नेछ। धेरै हृदयका विचारहरू प्रकट होउन् भनेर यस बालक दिइएको छ। एउटा अचम्मको घटना यो थियो। तर हामी 36औं पदमा पाउँछौँ। यसले यी उदाहरणले यो देखाउँछ कि इसरायलमा धेरैजना मसियाको प्रतीक्षा गर्नेहरू थिए। आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्ता नै थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षकी थिइन्, विधवा थिइन्। तिनले मन्दिर छोड्दिन थिइन् तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वर सेवा गर्थे। अनि त्यही समयमा तिनले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरूशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। ठिक त्यही बेला हन्ना आए। सिमियोनको गवाहीबाट उनले थाहा गरे यिनी बालक प्रभुको हो, किनभने प्रभु हुनुहुन्छ। र तिनले थाहा गरे कि प्रभुको आगमन भएको छ, मसिहको आगमन भएको छ। कति छक्क लाग्दो कुरा अघि। अब यिनी आशेर कुलकी थिए। आशेर वा आशेर कुलको जुन भूभाग हो यो चाहिँ इस्राएल राष्ट्रको माथिल्लो भागमा, उत्तरी भागमा पर्दछ। र यो हन्ना शमूएलकी आमाको नामसँग समान छ हन्ना, जसको अर्थ हुन्छ अनुग्रह। र हामी देख्छौँ कि यिनलाई अगमवक्ती नै भनेको छ। प्रभुबाटका प्रकाशहरू यिनीद्वारा आएको हुनुपर्छ। त 400 वर्षसम्म अगमबाणीहरू बन्द भएका थिए, प्रभु बोल्नु भएन। झुटा अगमवक्ताले त भने होला परमप्रभु यसो भन्नुहुन्छ त्यसो भन्नुहुन्छ, जसरी हिजोआज भन्ने गर्छौँ बोल्ने गर्छौँ, चर्चहरूमा अगमबाणी बोलिन्छ। परमप्रभु भन्नुहुन्छ फलानाको चाहिँ भैँसी 7 दिनमा मर्छ, त अरूको भैँसी मरुन् कि बाँचुन् त्योसँग के सम्बन्ध छ? के परमेश्वर त्यस प्रकार अगमबाणी दिनुहुन्छ? त हामी देख्छौँ कि यस प्रकारका कैयौँ झुटा अगमवक्ताहरू आउँछन् संसारमा। र 400 वर्ष बिचमा थुप्रै यस्ता अगमवक्ताहरू आए, तर परमेश्वरबाट आएन। 400 वर्षमा सन्नाटा हुनुभयो। र हामी पाउँछौँ कि अब समय आएको थियो, फेरि अगमबाणीहरू आउन सुरु भएका थिए, किन प्रभुको समय आएको थियो। र हामी पाउँछौँ कि अब मसिहको सम्बन्धमा अगमबाणीहरू आउन थाले फटाफट। यसरी यस स्त्रीको बारेमा ज्यादा प्रसाद भनेको छ कि उनी आफ्नो श्रीमानसँग 7 वर्ष मात्र बिते, 7 वर्षसम्म मात्र बसे। त्यसपछि उनको श्रीमानको मृत्यु भयो। बाँकी जीवन उनले प्रभुको निम्ति आफूलाई सुम्पे र उनी प्रभुको मन्दिरमा बस्थे, निरन्तर प्रार्थना र उपवासमा समय बिताउँथे र उनी भक्तिमय जीवन बिताउँथे। र प्रभुले उनलाई देखाउनु भयो कि मसिह आउनुभएको छ, मसिहको जन्म भएको छ। त उनलाई भविष्यवक्ता नै भनिएको छ। र 37 पदमा भनेको छ, अनि तिनी प्राय 84 वर्षकी थिइन्, धेरै वृद्ध थिए, उमेर ढल्किसकेका थियो। तिनले मन्दिर छोड्दैन थिइन्, रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वर सेवा गर्थिन्। परमेश्वर काम गर्दै, परमेश्वर काम ठुलो अवसर हो र मानिसले यस अवसर गुमाउँछन्, यो ठुलो नोक्सानी हो। परमेश्वर सेवा गर्ने काम हामी विभिन्न तरिकाले गर्छौँ, घरमै बसेर, कुनै पेसा व्यवसाय गरेर, विभिन्न तरिकाले र पूर्णकालीन रूपमा हामी प्रभुको निम्ति काम गर्छौँ। र प्रभुको काम गर्न महत्त्वपूर्ण हो। र विशेष गरी यिनै चाहिँ प्रभुको भवनमा बस्थे, मन्दिरमा बस्थे, त्यो किसिमको व्यवस्थापन थियो। त्यहाँ बस्नेहरूलाई, सेवा गर्नेहरूको लागि सबै व्यवस्थापन गरिएको थियो। उनीहरूको लागि घाँस बासको व्यवस्था गरिएको थियो, तलब भत्ता दिइँदैन थियो। सामान्यतः प्रभुको सेवामा त्यही नै प्रक्रिया देख्छौँ। र प्रभुको जनहरू प्रभुको महिमा गर्न पाउनु खुसी हुन्थे, त्यसमा अघि बढ्थे, रमाउँथे। र यिनी यसरी 84 वर्ष उमेरसम्म त्यस प्रकारले प्रभु काम गरी र कति ठुलो आशिष कि उनले त्यो गवाही दिए र सबैलाई गवाही दिए, मसिहा जन्मनु भएको छ, यिनी बालक परमेश्वर मसिहा हुनुहुन्छ। तिनले महत्त्वपूर्ण सेवा गरी र सिमेओनसँग उनले गवाहीमा साथ दिए। र उनको विषयमा भनेको छ, रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वर सेवा गर्थिन् भनेको छ। रात दिन। पहिलो तिमोथी 5:5 भनेको छ, मण्डलीमा पनि विधवाहरू हुन्छन् र त्यस्ता विधवाहरूलाई आदर गर्नु, जो रात दिन उपवास र प्रार्थनामा समय बिताउँछन् अथवा भक्तिमय क्रिस्चियन जीवन बिताउँछन्। यता पनि च्वास्सा उता पनि च्वास्सा, झगडा गरेका छन्, फटाइ गरेका छन्, विभिन्न गरेका छन्, त्यस्तो किसिमको विधवाहरूको कुरा गरेका छैन कि आदरणीय विधवाहरूको सूची अथवा उहाँहरूलाई चिनियोस्, उहाँहरूलाई मण्डलीले विशेष आदर गरून् भनेको छ। त यिनी महिला त्यस किसिमको महिला थिए, हन्ना प्रभुमा प्यारो प्यारो महिला थिए, दासी थिए, प्रभुको सेविका थिए। र यस प्रकारले उनले महत्त्वपूर्ण सेवा गरे त्यस बेला कि सबैको सामु मसिहलाई चिनाए, गवाही दिए। 38 पदमा लेखिएको छ, अनि त्यही समयमा तिनले आएर प्रभुलाई धन्यवाद चढाएन र यरूशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताएन। त यरूशलेममा छुटकाराको बाटो हेर्नेहरू धेरै थिए। हामी अन्य जातिहरूले त के थाहा, हामी त बाइबल पढ्दैनौँ, बुझ्दैनौँ, मसीह आउँदै हुनुहुन्छ भने के थाहा हामीलाई। तर इसरायल जहाँ उहाँको वचन दिइएको छ, मसीह आउनुहुने प्रतीक्षा गरिएको छ, ठुलो सङ्ख्या मानिस मसीहको प्रतीक्षा गर्थे। र यसरी ती सबैलाई उनले गवाही दिए। 39 पदमा लेखिया छ, अनि प्रभुको व्यवस्था मुताबिक सबै कुराहरू पुरा गरिसकेपछि उनीहरू गालिलमा आफ्नो सहर नासरततिर फर्के। बेथलेमबाट आएको हो, बेथलेमै फर्केन, पर नासरत गए। तथापि पछिल्लो समयहरू जब पूर्वबाट ज्योतिषीहरू खोज्दै यरूशलेम आए, अनि त्यसपछि बेथलेममा गए, त्यहाँ उनीहरूले यस परिवारलाई भेटे। तसर्थ उनीहरू नासरतमा धेरै समय बसेनन् होला। उनीहरू भतारमा चाहिँ नासरतबाट आएको हुनाले कैयौँ चिजहरू त्यहाँ छन्, उनीहरूका खजना खरखजनाहरू चिजहरू। त्यस कारणले शुद्धिकरणका दिनहरू पुरा नहुँदासम्म लगभग एक महिना समथिङ दिनहरू बेथलेममा बसे। त्यसपछि यरूशलेममा गए, शुद्धिकरण कार्य भयो, किनभने त्यो नजिक पनि पर्थ्यो बेथलेमबाट। र त्यहाँबाट उनीहरू सिधै नासरत गए, त्यो धेरै टाढा पर्छ उत्तरमा, तर नासरत धेरै समय रहेन। त्यसै फेरि पुनः उनीहरू त्यहाँ आए। त उनीहरूले आफ्नो पुर्ख्यौली घर महत्त्वपूर्ण माने, विशेष गरेर प्रतिज्ञाको त्यो गाउँ कि बेथलेहेम जो यहुदाका हजारौँ बिचमा एउटा सानो सहर हो, तर यो महत्त्वपूर्ण छ। थाहा गरे बेथलेहेममै बसोबास गर्ने उनीहरूको निर्णय देखिन्छ, विचार देखिन्छ। र हामी देख्छौँ उनीहरू नासरत गए यसपछि। र यस प्रकारले हामी देख्छौँ छक्क लाग्दो घटनाहरू उनीहरूको जीवन भयो। 40 पदले भन्छ हैन, बालक चाहिँ के भयो त, बढ्दै बढ्दै जानुभयो हैन। अनि बालक बढ्नु भएर बुद्धिले परिपूर्ण भएर आत्मामा बलियो हुनुभयो अनि परमेश्वरको अनुग्रह उहाँमाथि थियो। यसरी उहाँ शरीरमा बढ्दै जानुभयो, बुद्धिमा बढ्दै जानुभयो। कति अचम्म कुरा, सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी अनन्त परमेश्वर, जसको न कुनै शारीरिक बनावट र स्वरूप छ, कुनै सीमितता छ न, तर उहाँ शरीरमा आउनुभयो, एउटा सानो बेबीको रूपमा आउनुभयो, मानिसको एउटा बेबीको रूपमा, जो चाहिँ नै क्रमिक रूपमा त्यही रूपमा त्यही गतिमा बढ्दै जानु पर्थ्यो। शरीरमा बढ्दै जानुभयो, बुद्धिमा बढ्दै जानुभयो। परमेश्वर कति अचम्म कार्य हो, बुद्धिमा पनि बढ्दै जानुभयो। त उहाँ त्यस अवस्थामा होचिँदा मानव कि उहाँ शून्यतामा झर्नुभयो, एकदम तल्लो अवस्थामै चाहिँ झर्नुभयो। त्यसपछि उहाँ फेरि उठ्दै उठ्दै आउनुभयो र उहाँले परमेश्वरको अनि मानिसको अनुग्रह पाउनुभयो। बुवा आमाको पनि हेरविचार होइन, जसरी एउटा सामान्य बालकको लागि गरिनुपर्छ ती सबै उहाँको लागि गरियो।
52 पदले भन्छ, अनि येशू बुद्धिमा, डिलडौलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। उहाँका शारीरिक मातापिताको अनुग्रहमा, विशेष दया र विशेष सेवामा, साथै अन्य अरूहरूको दया र सेवामा पनि उहाँ बढ्दै बढ्दै जानुभयो। कति अचम्म कुरा त कि भक्तिको रहस्य महान छ प्रियहरू। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो, जसरी पहिलो 3:16 भन्छ। यो कति अचम्मको यो घटना उहाँमा पुरा भएको छ। यसरी ख्रिस्ट शरीरमा मानवीय सीमिततामा कमजोरीमा आउनुभयो, जुन कुराको प्रकाश उहाँले आत्माद्वारा उहाँलाई खोज्नेहरूलाई प्रकट गराउनु भएको थियो र तिनले त्यो बेबी जिजसलाई पर्खिरहेका थिए। त छुटकाराको बाटो हेर्नेहरू धन्य हुन्, पर्खनेहरू धन्य हुन्, किनकि छुटकारा दिने आफ्नो समयमा आउनुहुन्छ। उहाँलाई पर्खनेहरू सधैँ धन्य हुन् प्रियहरू। परमप्रभुको बाटो हेर्नेहरू सधैँ धन्य हुन्छ। भजन सङ्ग्रह 27:14 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 27:14 पद। त प्रियहरू, आजको प्रमुख विषय के हो त? परमप्रभुमा पर्खनेहरू धन्य हुन्। भजन सङ्ग्रह 27:14 पद हामी हेर्छौँ। भजन सङ्ग्रह 27:14 पद, परमप्रभुको बाटो हेर, साहसिला हो र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु परमप्रभुको बाटो हेर। आमेन। हामी उहाँको अब जन्मिनेवाला बेबी स्वरूपको लागि हामी हेरिरहेका छैनौँ, अब त्यो चरण गइसकेको छ, तर उहाँको त्यो धन्यको आगमनको हामी बाटो हेर्छौँ। अब उहाँ कुनै पनि समय आउन सक्नुहुन्छ, रातमा चोर जस्तै, चोर्नलाई होइन कि समयको हिसाबबाट अचानक बिना सूचना नसोचेको बेला आउँ, जसरी चोर आउँछन् त्यसरी उहाँको आगमन हुन्छ। त उहाँमा पर्खनेहरू धन्य हुन्। त्यस्तै गरी भजन सङ्ग्रह 130:5 पद पनि हेर्नेछौँ। भजन सङ्ग्रह 130:5 पद, भजन सङ्ग्रह 130:5 पद। म परमप्रभुको बाटो हेर्छु, मेरो प्राणले बाटो हेर्छ। आमेन। अनि म उहाँको वचनमा आशा राख्छु। म परमप्रभुको बाटो हेर्छु, मेरो प्राणले बाटो हेर्छ, अनि म उहाँको वचनमा आशा राख्छु। आउनुहोस् हामी प्रार्थना।